सबैभन्दा सुरुमा हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ अनुषा शाह हो। फुलको आँखामा फुलै संसार, चौबन्दीमा पहतुकी बाद छैन भन्दैमा।
तपाईँको भविष्यमा गायक बन्ने सपना छ कि छैन, यो पनि बताइदिनुहोस् न।
मेरो चाहिँ छ। चोली देउला मखमली, सारी देउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर।
नमस्कार, हामी अहिले उदयपुर जिल्लाको गाईघाट स्थित श्री जनप्रेमी विद्यालयमा आइपुगेका छौँ। आज हामी तपाईहरूलाई भेटाउँदैछौँ एउटी यस्ती प्रतिभाशाली बहिनीलाई जसको मधुर स्वरले सबैको मन जितेको छ। आखिर को हुन् त ती? आउनुहोस् सँगै भेटौँ। हजुरहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ, किनकि हामीहरू हजुरहरूको एक सेयरले गर्दा हामीहरू निकै माथिसम्म पुग्न सक्छौँ। यी बहिनीको गायन एकदमै प्रतिभाशाली रहेको हुनाले बहिनीलाई माया गरिदिनु हुन हामी विनम्र अनुरोध पनि गर्दछौँ। यो भिडियो हेर्नु पूर्व हजुरहरूले चाहिँ हामीहरूलाई माया गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै प्लस हामीहरू थप जानकारी दिन खोज्दैछौँ तपाईँहरूलाई। जुन प्रतिभा एकजना छात्रा, एकजना विद्यार्थी हुनुहुन्छ, उहाँको चाहिँ समय छुट्टी पनि भइसकेको छ। उहाँ तपाईँहरूलाई चाहिँ हामी ढिलो नगरिकन अब देखाउने नै छौँ। उहाँ निस्कि पनि सक्नु भएको छ, भित्रदेखि बाहिर निस्कि पनि सक्नु भएको छ। हामीहरूले एकैछिन समय उहाँसँग लिएर उहाँको अनुमतिमा पनि हामीहरू भिडियो बनाउँदैछौँ। अब चाहिँ हजुरहरूलाई हामी प्रस्तुत गर्नेवाला छौँ। दर्शकवृन्द, अब चाहिँ हजुरहरूलाई हामी प्रतिभा देखाउने नै छौँ। सबैभन्दा सुरुमा हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ अनुषा शाह हो। म चाहिँ श्री जनप्रेमी आधारभूत विद्यालयमा पढिरहेको एउटा विद्यार्थी हो।
अब चाहिँ हामीहरू उहाँको पहिलो कोसेली पस्किने क्रममा छौँ। ढिलो नगरिकन हजुरको पहिलो गीत सुनाइदिनुहोस्।
फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काराको आँखामा कारै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरा पैतालाले किरै नमारोस्, मेरा पैतालाले किरै नमारोस्। तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुरुमा सुख पातैमा, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार। धन्यवाद।
वाह, साँच्चै नै मिठो गीत प्रस्तुति रह्यो। तपाईँको स्वरले सबैको मन छोयो। अब दर्शकहरूले विशेष अनुरोधमा अर्को एउटा सुन्दर गीत पनि सुनाइदिनुहोस् न। अब तपाईँ दोस्रो गीत गाउनको लागि छोटकरीमा बताइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ नि?
चौबन्दीमा गीत गाउन आँटेको। चौबन्दीमा पहतुकी बाद छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद सर, मेरो स्वर सुनेर यहाँसम्म आइदिनुको लागि। म चाहिँ यो कला देखाउँदा धेरै नर्भस र धेरै डराएको पनि थिएँ। मेरो यत्रो सानो कलालाई हेरिदिनु भयो अनि भिडियो बनाउनु भयो, यसमा म धेरै खुसी छु, यति भन्न चाहन्छु।
तपाईँलाई चाहिँ यसरी गीत गाउने प्रेरणा कसबाट मिलेको थियो?
नमस्कार मेरो त्यो गुरुबालाई मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा। उहाँको चाहिँ नाम हो सहेन्द्र खतिवडा हो। उहाँ चाहिँ मलाई धेरै सिकाउनु भयो, मलाई 1-2 वर्षसम्म सिकाइराख्नु भयो। अनि आउँदा पनि सरले बोलाएर पनि लग्नुहुन्थ्यो। अनि त्यसैले म चाहिँ यहाँसम्म आइपुगेको।
तपाईँले चाहिँ कति वर्षदेखि गीत गाइरहनु भएको थियो कि तपाईँहरूको फ्यामिलीमा कोही गीत गाउनुहुन्थ्यो?
मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी गीत गाउने चाहनुहुन्थ्यो अनि मेरो मम्मी अलिअलि पनि गाइराख्नुहुन्थ्यो अनि मम्मीबाट पनि सिकेको मैले। अनि म यहाँ पढिरहेको बेला सर आउनुहुन्थ्यो अनि हामीलाई चेक गर्नुहुन्थ्यो, लानुहुन्थ्यो। अनि दुई तिन दिन नगएको अनि सरले फेरि मलाई बोलाउनुहुन्थ्यो अनि लग्नुहुन्थ्यो। म चाहिँ त्यतिखेर 10 वर्षको थिएँ अनि त्यतिखेरै गएको थिएँ म। यस विद्यालयको प्रज्यूको पनि ठुलो हात छ।
तपाईँको भविष्यमा गायक बन्ने सपना छ कि छैन, यो पनि बताइदिनुहोस् न।
मेरो चाहिँ छ, म भविष्यमा गायक बन्न चाहन्छु। अनि म चाहिँ सानैदेखि अलिअलि गुनगुनाउँदै पनि थिएँ अनि मम्मीले पनि अलिअलि सिकाउनुहुन्थ्यो अनि अलिअलि गुनगुनाउँथे पनि।
तपाईँलाई सबैभन्दा मनपर्ने गायक वा गायिका को हुनुहुन्छ, उहाँको एउटा नाम लिनुहोस्।
एल्ला चौहान।
अनि तपाईँका अभिभावक र साथीहरूलाई के भन्न चाहनुहुन्छ नि अहिले?
धन्यवाद मेरो अभिभावक र मेरो मम्मीलाई पनि। मेरो मम्मीले चाहिँ मलाई यो यतिसम्म पुर्याइदिनको लागि पनि धेरै ठुलो आश गर्नुभएको थियो। अनि मेरो मम्मी पनि सानैदेखि गाउनुहुन्थ्यो अनि म पनि सानैदेखि नै गुनगुनाउन थालेको। अनि मेरो बाबाले चाहिँ पनि साथ दिनुभयो अनि साथीहरूले पनि साथ दिएको थिए। अनि साथीहरूले पनि तिमीहरू पनि राम्रै गर्छौ भनेको थिए।
अब चाहिँ उहाँले अन्त गर्नुभन्दा अगाडि एकदमै मिठो स्वरमा चाहिँ गीत गाएर सुनाइदिनु हुनेछ तपाईँहरूलाई। सुरु गर्नुहोस् त लास्टमा।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चलो वासना, अङ्कुशैले तानो कि झट्टालोले हानो कि यो नानीको शिरमै मोहनी। चोली देउला मखमली सारी देउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। तिमी पनि रेशमको हामी पनि रेशमको, लगाइदेऊ माया एकै किसिमको। धन्यवाद।
धेरै नै यति मिठो प्रस्तुति र आफ्ना अनुभवहरू हामीहरूसँग बाँड्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको भविष्य अझ उज्जवल बनोस् भन्ने शुभकामना। यसै प्रतिभाशाली विद्यार्थीहरूको कथा लिएर हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्नको लागि हामीहरूलाई तपाईँहरूले माया गर्नु जरुरी छ, किनकि तपाईँहरूको माया साथ सपोर्ट हामीहरूलाई चाहिन्छ। त्यसैले हाम्रो पेजलाई फलो गर्नु नबिर्सिनु होला भन्दै बाई, सी you again, नमस्ते।
नमस्ते।